नेपालको प्रहरीले सरकारले चाहिँ पहिले भन्दाखेरि जसरी भए पनि पार्टीलाई चाहिँ पार्टीका नेताहरू कार्यकर्तालाई जुन मुद्दा लाएर भए पनि त्यसलाई चाहिँ थुन्नुपर्छ, छेक्नुपर्छ भनेर आदेश दिने, अनि प्रहरीले चाहिँ बनावटी रूपमा कथित रूपमा बनाएका चाहिँ बनावटी मुद्दाहरूलाई चाहिँ के छ लगेर अहिले त्यसलाई नेगेटिभ मुद्दाको रूपमा चाहिँ त्यसलाई परिभाषित गर्दै तमाम नेताहरूमाथि कार्यकर्ताहरूमाथि जो जेलमा हुनुहुन्छ अहिले उहाँहरूलाई समेत चाहिँ के छ भन्दाखेरि बाहिर निकाल्नको निम्ति अवरोध गर्ने जुन सरकारले गरेको छ यो अत्यन्तै निन्दनीय प्रकारको छ, यो खेदजनक प्रकारको छ। र हामी यो पत्रकार मार्फत नेपाल सरकारलाई आग्रह गर्दछौँ कि यो जुन धृष्टता नेपाल सरकारले गरेको छ त्यसलाई फिर्ता लियोस् र नेपाल सरकारले तुरुन्तै यो जुन चाहिँ सहमति कार्यान्वयन भएको छ त्यति बेलाको नेपाल कम्युनिस्ट पार्टी जसमा हामी पनि थियौँ र पार्टी र सरकारको बिचमा सहमति भएको छ, त्यो सहमति कार्यान्वयन गरियोस् र जेलमा भएका अहिले पनि बन्दीहरू तमाम बन्दीहरू हुनुहुन्छ। र अहिले विचित्रको कुरा के छ भने नेपाल सरकारले अहिले देशव्यापी रूपमा ब्याङ्कहरूलाई चाहिँ लाल पूर्जा लिनको लागि कुनै समय लाग्दैन, जनताबाट लिनको निम्ति ऋण दिनु पऱ्यो भनेदेखि या कुनै फटाहाको निम्ति, कुनै दलालको निम्ति, कुनै माफियाको निम्ति पूर्जा लिनको लागि कुनै समस्या पर्दैन। तर हामीले हाम्रो कमरेडहरू जो जेलमा हुनुहुन्छ उहाँहरूको धरोहर तोकिया छ, हाम्रो पार्टीले जनताले चाहिँ के छ आफ्नो सम्पत्ति राखेर साथीहरूलाई चाहिँ निकालौँ, अहिले मुद्दा पनि लड्दै गरौँ भन्दाखेरि त्यो के छ भन्दाखेरि धरौटी राख्नको लागि पनि महिनौ दिन लगाउने, जबकि ऋण लिनको लागि या ऋण दिनको लागि जनताका सम्पत्ति हडप्नको लागि होइन, यस्ता लघु वित्तहरूबाट जनताका सम्पत्तिहरू हडप्नको निम्ति चाहिँ कुनै एक क्षणभर नलगाउने, हप्ता पनि नलगाउने, कुनै चाहिँ के छ भने घन्टा नलगाउने सरकारको सरकारी नीतिले साथीहरूलाई चाहिँ रिहाई गर्नको निम्ति यद्यपि सहमति भएको छ, सहमतिका बिचमा पनि राज्यले तोकेको के अरे यो धरौटीलाई तिरेर हामी अहिले चाहिँ साथीहरूलाई बाहिर निकालौँ र त्यहाँ चाहिँ के छ भन्दाखेरि धरौटी राखेर निकालौँ र पछि सङ्घर्ष पनि गर्दै जाउँ भनेर धरौटी राख्दाखेरि महिनौ दिन बित्दाखेरि पनि धरौटी पनि लिन नलिने यो प्रकारको रवैया सरकारको जो देखिन्छ अर्थात् नेपालको राज्यको जो चाहिँ देखिन्छ यो अत्यन्तै खेदजनक प्रकारको छ। देशको चरित्र यो प्रकारको चाहिँ देखा पर्छ। यो प्रति पनि हामी सम्पूर्ण पत्रकार साथीहरूलाई हामी ध्यान आकृष्ट गर्न चाहन्छौँ, पत्रकार मार्फत सम्पूर्ण नेपाली जनतालाई हामी सचेत गर्न चाहन्छौँ।